भूकम्प पीडितको आँसुमा भिआइपीको रमिता, स्वार्थको राजनीति, व्यर्थको अनुगमन, मन्त्री र नेताबाट शक्ति दुरुपयोग, राहत बोक्ने हेलिकप्टरमा नेताहरूको मस्ती। पोखराको लेकसाइडमा 24 घण्टा व्यापार व्यवसाय गर्न पाइने, जिल्ला प्रशासन कार्यालय कास्कीको नाममा आन्तरिम आदेश जारी। मन्त्री किराँतीलाई हर्क सम्पाङको पत्र, धरानमा एयरपोर्ट बनाउन पहल गर्नुहोस्। कान्तिपुर मिडिया ग्रुपको गेटमा धरनामा बसेका पत्रकारमाथि आक्रमण, पत्रकार प्रधान घाइते। प्रधान न्यायाधीश लगायत सर्वोच्चका न्यायाधीशले भूकम्प पीडितलाई 7 दिनको तलब सहयोग गर्ने, राष्ट्रपति पौडेलले भूकम्प पीडितलाई 1 महिनाको तलब दिने घोषणा। संघीय गणतन्त्र धरापमा परेको हो, माओवादी उपाध्यक्ष भूषाललाई प्रश्न। प्रचण्डलाई ओलीको ढाडस, अप्ठ्यारो पर्दा प्रतिरोध गर्न तयार छौं। आरतीको न्यायको माग गर्दै प्रभु शाह पनि धरनामा। पाटन अस्पतालमा मृत्यु प्रकरणमा प्रहरी समक्ष बयान दिँदै चिकित्सक, ओपीडी सेवा कहिले खुल्छ? रौतहटमा महिलाको मृत्युको विषयमा स्वास्थ्यकर्मी पक्राउ। राहत वितरण पारदर्शी र निष्पक्ष बनाउन सरकारलाई एमालेको ध्यान आकर्षण। पूर्व मन्त्री आलमको मुद्दामा आज फैसला हुने सम्भावना। प्रधानमन्त्री प्रचण्डलाई मध्य प्रदेश सरकारको चुनौती, 1 महिनाभित्र माग पूरा नगरे आन्दोलन गर्ने चेतावनी। न्यायाधीशको रोलक्रम फेरबदलमा बारको पुनः आपत्ति, माग पूरा नभए आन्दोलन गर्ने। सामूहिक बलात्कार प्रकरणमा कराते प्रशिक्षक राउत र सुवेदीलाई 8 वर्ष कैद, मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारी विरुद्ध महिला आयोगमा उजुरी। बिना अनुमति मुस्ताङ पुगेका 6 भारतीय प्रहरीको नियन्त्रणमा। कालो बजारी रोक्न युवा संघको अल्टिमेटम, माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी। बंगलादेशमा डेंगूबाट 1400को मृत्यु, 3 लाख संक्रमित। देशको पहाडी भूभागमा हल्का वर्षा, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना। र अन्त्यमा सामाजिक सञ्जालले कसरी हाम्रो खुसी लुटिरहेको छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। भूकम्प पीडितको आँसुमा भिआइपीको रमिता, स्वार्थको राजनीति, व्यर्थको अनुगमन, मन्त्री र नेताहरूबाट शक्ति दुरुपयोग, राहत बोक्ने हेलिकप्टरमा नेताहरूको मस्तीको प्रसंगबाट। भूकम्पबाट जाजरकोटवासी ठूलो पीडामा छन्। तिरपालको सहारामा रात कटाउँदै आएका पीडितलाई गाँस र बाँसकै चिन्ता छ। भूकम्पले घरसँगै खाद्यान्न, लत्ता कपडा पुरिएका छन्। अधिकांश पीडितसँग एक सरो कपडाको भरमा छन्। पीडाको आहलमा डुबेका पीडितलाई खाद्यान्नसँगै लत्ता कपडाको पनि ठूलो खाँचो छ। सहयोगी निकायले दिएको केही थान तिरपाल र चामल मात्र पाएका छन्। परिवार र आफन्त गुमाएका नागरिकका आँसु पुछिदिने कोही छैन। सरकारले घोषणा गरेको राहत सामग्री पीडितको हातमा पुगेको छैन, तर भिआइपीहरू भूकम्प पीडितको आँसुमा रमिता गरिरहेका छन्। भूकम्प गएकै भोलिपल्ट प्रधानमन्त्री घटनाको स्थलगत अनुगमन गरिसकेपछि पनि अनुगमनका नाममा भिआइपीहरूको लस्कर रोकिएको छैन। पीडितलाई तत्काल राहत पुर्याउनुको सट्टा भिआइपीहरूले शक्ति प्रदर्शन जस्तै गरेर व्यर्थको अनुगमन गरेर राज्य शक्ति र स्रोतको दुरुपयोग गरेका छन्। आतंक नै मचाउने गरी भिआइपीहरूको अनुगमनका नाममा स्वार्थको राजनीति गरेका छन्। जिल्लामा दिनहुँ भिआइपीको ओइरो लागेपछि प्रशासनिक निकायले सुरक्षा व्यवस्थापनमा कठिनाई भएको छ। सिंगो प्रशासनिक निकाय नै भिआइपीको सुरक्षामा लागेपछि राहत वितरणमा ढिलाइ भएको छ। यस्तै भूकम्प पीडित ओत लाग्ने तिरपाल उठाएर राष्ट्रपति रामचन्द्र पौडेलको स्वागत गरेका थिए। मंगलबार भूकम्प प्रभावित क्षेत्रको अनुगमन गर्न राष्ट्रपति जाजरकोट पुगेका थिए। त्रिभुवन माविको प्राङ्गणमै राष्ट्रपति सवार हेलिकप्टर बसाल्ने भएपछि त्यहाँ भूकम्प पीडित ओत लाग्न बनाइएका टेन्टहरू हटाउनु परेको थियो। राष्ट्रपति आउनु अघि धुलो नउडोस् भनेर प्राङ्गणमा पानी हालिएको थियो, तर थोरै भागमा पानी हालिएका कारण राष्ट्रपति सवारी हेलिकप्टरले पीडितका लागि पठाइएका राहत सामग्री धुलाम्मे बनेका थिए। यस्तै भूकम्पबाट प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा राहत सामग्री पुर्याउने कमान्ड संघीय सरकारका उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीले सम्हालिरहेका छन्। संकटको समयमा त्यही क्षेत्रकै नेता भएका कारण उप प्रधानमन्त्री खड्काले अभिभावकीय भूमिका निर्वाह गरिरहेका छन्। वास्तविक बस्तीमा पुगेर अनुगमन गर्ने राहत नपुगेको भए तत्काल ठाउँका ठाउँ टेलिफोन गरेर राहत पुर्याउन निर्देशन दिँदै आएका छन्। राहत वितरणकै लागि उनी काठमाडौँ नगएर सुर्खेतबाट संघीय सरकारको कमान्ड सम्हालिरहेका छन्। घाइतेको उद्धार पीडित नागरिकको बस्तीसम्म राहत पुर्याउन नेपाली सेनाका सबै हेलिकप्टर सुर्खेतमै राखिएका छन्। दुर्भाग्य राहतका लागि सुर्खेतमा राखिएका हेलिकप्टरमा भने अनुगमनका नाममा नेताहरू मस्ती गर्न थालेका छन्। अनुगमनका नाममा नेताहरूले मस्ती गरेका छन्। प्रभावित क्षेत्रमा राहत पुर्याउनुको सट्टाको उपप्रधान मन्त्री सहित जलस्रोत ऊर्जा तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा, आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण जीसी, आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह, नेपाली कांग्रेसका प्रदेश पार्टी सभापति ललित जङसाई लगायतले हेलिकप्टर सेयर गरे। उनीहरू पीडित बस्तीमै नपुगेर नेताहरूले हेलिकप्टरबाट नै प्रभावित क्षेत्रको अनुगमन गरे। जिल्ला सदरमुकामका केही बस्तीमा स्थलगत अनुगमन गरे पनि रिम्ना, बारकोट, कुसेर 8 बिस्कोटमा हेलिकप्टर बस्ने स्थलमै स्थानीयसँग राहत वितरण र प्रभावित नागरिकको जानकारी लिए, जुन अनुगमन कुनै पनि हिसाबले आवश्यक थिएन। बरु अनुगमनको सट्टा राहत सामग्री सम्बन्धित ठाउँमा पुर्याएको भए पीडितलाई केही राहत हुन्थ्यो। यता भेरी नगरपालिकाका प्रमुख चन्द्रप्रकाश घरतीले भिआइपीहरूको हेलिकप्टर आतंक बन्द गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मेयर घरतीले विभिन्न बहानामा भेरी नगरपालिकाको आकाशमा हेलिकप्टर आतंक बन्द गर्न आग्रह गरेका हुन्। उनले संविधानले व्यवस्था गरेको स्थानीय विपद व्यवस्थापन समितिको अधिकार मिच्न नखोज्न पनि चेतावनी दिएका छन्। भेरी नगरपालिका सदरमुकाम समेत रहेको नगरपालिका हो। त्यहाँ दैनिक नेपाली सेनाको हेलिकप्टरमा भिआइपीहरूको सभाले पीडितलाई राहत वितरणमा ढिलाइ भएपछि उनले यस्तो आग्रह गरेका हुन्। उच्च अदालत पोखराले लेकसाइड क्षेत्रका व्यापार व्यवसाय 24 घण्टा खोल्न आन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश राजन भट्टराईको एकल इजलासले कानून विपरीतको कार्य भएको अवस्था बाहेक कानून बमोजिम व्यापार व्यवसाय गर्न रोक्ने, रोक्न लगाउने कार्य नगर्न जिल्ला प्रशासन कार्यालय कास्कीको नाममा आन्तरिम आदेश जारी गरेको हो। उक्त मुद्दामा निवेदक देवी कुमारी बराले गृह प्रशासन सुधार कार्ययोजना 2074 को बुँदा 25 बमोजिम ठमेल दरबार मार्ग पोखराको लेकसाइड जस्ता पर्यटकको आगमन बढी हुने क्षेत्रमा 24 घण्टा बजार खुल्ला रहने गरी आवश्यक सुरक्षाको प्रबन्ध गरिनेछ भन्ने व्यवस्था भएको भन्दै आन्तरिम आदेशको मागसहित रिट दायर गरेकी थिइन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ राईले धरानमा एयरपोर्ट बनाउन पहल गरिदिन आग्रह गर्दै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीलाई पत्र लेखेका छन्। धरान उपमहानगरपालिका क्षेत्रमा हवाई मैदान निर्माणका लागि यति इन्कर्पोरेटेड प्रणालीबाट जग्गा खरिद गरी हालसम्म एयरपोर्ट निर्माण नभएको भन्दै सम्पाङले मन्त्री किराँतीलाई पत्र लेखेका छन्। एयरपोर्टको लागि भनेर जग्गा बिक्री वितरण गरेका जग्गा धनीहरूले जग्गा फिर्ता दिलाउन भन्दै उपमहानगरमा पटक पटक निवेदन आएको स्मरण मेयर सम्पाङले पत्र मार्फत मन्त्री किराँतीलाई गराएका छन्। जग्गा किनेको यति इन्कर्पोरेटेड प्रणालीलाई एयरपोर्ट निर्माणको अवस्थाबारे पत्रचार गर्दै काम अगाडि नबढाउनुको कारणबारे उपमहानगरले प्रश्न गरेको थियो। यतिले गत 9 असोजमा प्रश्नको जवाफ दिँदै पत्र पठाएको थियो। यतिले पठाएको पत्रमा एयरपोर्ट बनाउने प्रयास गर्दा गर्दै पनि अनुमति नपाएको कारण उक्त काम गर्न नसकेको उल्लेख गरेको थियो। अनुमति नपाएको जवाफपछि धरान उपमहानगरले मन्त्रालयलाई पत्र लेखेको हो। उपमहानगरका मेयर सम्पाङका अनुसार 20 वर्ष अघि नै यति इन्कर्पोरेटेड प्रणालीबाट जग्गा खरिद गरिएको तर हालसम्म पनि निर्माण कार्य अघि बढ्न सकेको छैन उनले भनेका छन्। मिडिया ग्रुपको कार्यालय अगाडि धरनामा बसेका पत्रकारमाथि आक्रमणको प्रयास भएको छ। बुधबार नेपाल पत्रकार महासंघको नेतृत्वमा आन्दोलनको कार्यक्रम भइरहेका बेला एक अपरिचित युवाले आक्रमण प्रयास गरेका हुन्। ती युवाले कार्यक्रम सञ्चालन गरिरहेका नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेश समितिका महासचिव रोयल आचार्यमाथि ढुङ्गा प्रहार गरेका थिए। आचार्य आफूलाई हानिएको ढुङ्गा छलेपछि पत्रकार टीकाराम प्रधानलाई लागेको थियो। पत्रकार प्रधान सामान्य घाइते भएका छन्। घटनास्थलबाट आचार्यले भने, मैले कार्यक्रम सञ्चालन गरिरहेको थिएँ, मलाई तोकेर ढुङ्गा प्रहार भयो। मैले छलेपछि पत्रकार टीकाराम प्रधानलाई लाग्यो, खुट्टामा चोट लागेर उहाँ सामान्य घाइते हुनुभएको छ, उनले भनेका छन्। स्थानीय क्लिनिकमा उपचारपछि अहिले धरनामा सहभागी हुनुहुन्छ, उनले भनेका छन्। आक्रमण गर्ने युवा को हुन् भन्ने खुलेको छैन। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइते पत्रकार प्रधान कान्तिपुरबाट अन्यायमा परेका पत्रकार हुन्। हिजो पत्रकार महासंघको केन्द्रीय समितिको निर्णय अनुसार एसोसिएट प्रदेश समिति र प्रतिष्ठान प्रदेश समितिको संयोजनमा कानून विपरीत कान्तिपुरबाट निकालिएका पत्रकारहरूको न्यायका लागि धरना कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रम सञ्चालन भएको कारण आफूलाई टार्गेट गरिएको हुन सक्ने महासचिव आचार्यले बताएका छन्। कान्तिपुर दैनिकले गैर कानूनी रूपमा पत्रकार निष्कासन तथा सरुवा गरेको विषयमा नेपाल पत्रकार महासंघले कान्तिपुर दैनिकको कार्यालय अगाडि आन्दोलनका कार्यक्रमहरू गर्दै आएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ लगायत सर्वोच्चका न्यायाधीशले भूकम्प पीडितलाई 7 दिनको तलब सहयोग गर्ने भएका छन्। बुधबार सर्वोच्च अदालतको पूर्ण बैठकले सो निर्णय गरेको हो। सर्वोच्चका सूचना गोविन्द प्रसाद घिमिरेले एक विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीश श्रेष्ठ लगायत न्यायाधीशहरूले भूकम्प पीडितका लागि 7 दिनको तलब सहयोग गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले उच्च अदालतका न्यायाधीशले 5 दिन र जिल्ला अदालतका न्यायाधीशले 3 दिनको तलब भूकम्प पीडितका लागि उपलब्ध गराउने निर्णय गरेको विज्ञप्तिमा जनाइएको छ। त्यसैगरी अदालतका विशिष्ट श्रेणीका कर्मचारीको 3 दिन, अधिकृतको 2 दिन र अन्य कर्मचारीको 1 दिन बराबरको तलब उपलब्ध गराउने निर्णय भएको छ। सहप्रवक्ता घिमिरेका अनुसार तीनै तहका न्यायाधीशबाट करिब 38 लाख र कर्मचारीको तलबबाट करिब 1 करोड 12 लाख गरी करिब 1.5 करोड उपलब्ध गराउने निर्णय भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प पीडितको सहयोगका लागि आफ्नो एक महिनाको तलब बराबरको रकम दिने भएका छन्। राष्ट्रपति पौडेलले भूकम्प प्रभावित जनताका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आफ्नो एक महिनाको तलब बराबरको रकम प्रदान गर्ने राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावितहरूको राहत पुनर्स्थापनाका लागि कोष स्थापना गरिएको हो। माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले तत्काल व्यवस्थामाथि कसैबाट पनि खतरा नभएको बताएका छन्। मंगलबार प्रधानमन्त्री प्रचण्डले बोलाएको 12 बुँदे पक्षधर दलहरूको बैठकमा सहभागी भएकी उनले व्यवस्थामाथि छिटफुट प्रहार भएको बताएकी हुन्। गणतन्त्र पक्षधर शक्तिहरूलाई कसैले कमजोर नठान्न भनेर दलहरूबीच संकल्प भएको पनि उनले बताएकी छन्। व्यवस्थामाथि संकट नै आयो भन्ने होइन, छिटफुट रूपमा कुनै प्रकारले सामाजिक सञ्जालको दुरुपयोग गरेर व्यवस्था संविधान नेतृत्वहरूप्रति जुन ढंगले प्रहार भएको छ त्यसमा कसैले कमजोरी नठानुन् भन्ने प्रतिबद्धता र संकल्प हो उनले भनेकी छन्। परिवर्तनका नेतृत्वदायी शक्तिहरूबीच पटक पटक समीक्षा पनि हुनुपर्छ उनले भनिन्। प्रधानमन्त्रीले राम्रो काम गरे भनेर सबै दलले प्रशंसा गरेका छन्। संघीयता, गणतन्त्र, समावेशी लोकतन्त्रप्रति सबै प्रतिबद्ध छौं भन्ने सहमति भएको छ उनले भनेकी छन्। यस्तै व्यवस्थामाथि खतरा कोबाट भए भन्ने प्रश्नमा उनले स्पष्ट जवाफ दिइनन्, तर पूर्व राजावादी र वैकल्पिक नयाँ शक्तिहरूबाट समाजमा अराजकता सिर्जना हुन खोजेको संकेत गरिन्। तिनीहरू मात्र होइन, अराजक मान्छेहरू, परिवर्तनमा कुनै भूमिका नभएकाहरू जुन ढंगले परिवर्तनका आन्दोलनबाट पराजित भएका छन् यी प्रवृत्तिको कुरा हो उनले भनेकी छन्। यहाँ कसैलाई दोष दिनु भन्दा पनि व्यवस्था जोगाउन सबै संकल्पबद्ध र एकताबद्ध छौं। केही असन्तुष्टिका कुरा छन्, त्यसलाई सम्बोधन गर्दै लैजान्छौं उनले भनेकी छन्। व्यवस्था परिवर्तन भएपछि त्यसलाई संस्थागत विकास गरी कार्यान्वयन गर्न ढिलाइ भएको स्वीकार गरिन्। परिवर्तनबाट प्राप्त उपलब्धिलाई कार्यान्वयन गर्न नसक्दा संघीयतामाथि केही प्रश्न उठेको उनले बताएका छन्। पहिलो संघबाट कानून नबन्दा संघीयता कार्यान्वयनमा ढिलाइ भएको छ, संघीयतामाथि उनले प्रश्न उठेको छ। तेस्रो शान्ति प्रक्रियाको बाँकी काम टुंगाउन ढिलाइ भएको छ उनले भनेकी छन्। अर्को अधिवेशनबाट टुंगाउनु पर्छ भन्नेमा हामी सबै दल एकमत छौं उनको भनाइ छ। तेस्रो आर्थिक विकास परिवर्तन सापेक्ष नहुँदा केही असन्तुष्ट देखिएको छ आगामी योजनाबारे। त्यसका लागि प्रधानमन्त्री फेरि सरकार, राजनीतिक दल र आर्थिक विज्ञ समेत राखेर समग्र आर्थिक स्थितिको चित्रण जनता समक्ष प्रस्तुत गर्ने छलफलबाट निष्कर्ष जे आउँछ कार्यान्वयनमा जाने विषयमा छिट्टै अर्को बैठक डाक्ने उनको भनाइरहेको छ। पछिल्लो समय संघीय गणतन्त्र विरोधी शक्तिहरू सक्रिय बन्न थालेपछि त्यसका विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल एमालेको साथ खोजेका छन्। व्यवस्थामाथि सदन, सडक, सामाजिक सञ्जाल मार्फत व्यवस्था विरोधी शक्तिहरूले सरकार र गणतन्त्र पक्षधर शक्तिहरू विरुद्ध प्रहार गर्न थालेपछि उनले प्रमुख प्रतिपक्षको साथ खोजेको एमालेका नेताहरूले दावी गरेका छन्। पछिल्लो राजनीतिक अवस्थाबाट निकै चिन्तित रहेका प्रचण्डले 12 बुँदे पक्षधर दलहरूको बैठक राखे। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा उनले पछिल्लो राजनीतिक अवस्था व्यवस्थामाथि सुरु भएको प्रहारबारे दलहरूलाई ब्रिफिङ गरेका थिए। सोही क्रममा प्रमुख प्रतिपक्षी दलको साथ खोजेको एमालेका सचेतक महेश बर्तौलाले बताएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाह आरती शाहको न्यायको माग गर्दै उनका परिवारले जारी राखेको धरनामा सहभागी भएका छन्। काठमाडौँको माइती घरमा पुगेर उनले धरनामा समर्थन जनाएका हुन्। आरती शाह गत जेठ 7 गते आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। जनकपुर उपमहानगरपालिकाका 9 थापाचोकका मोदी बाबु शाहसँग विवाह गरेकी आरतीलाई दाइजो थोरै ल्याएको भन्दै उनको परिवारले हत्या गरेको आरतीका आमा बुवाले आरोप लगाएका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै आरतीका आमा बुवा लामो समयदेखि माइती घरमा धरनामा छन्। गृह मन्त्रालयले आरतीका बाबुआमालाई वार्तामा आउन पत्र काटे पनि अहिलेसम्म वार्ता हुन सकेको छैन। प्रहरीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अत्यावश्यक स्वास्थ्य सेवा बन्द नगर्न आग्रह गरेको छ। जिल्ला प्रहरी परिषद ललितपुरका प्रवक्ता एसपी नवराज कार्कीले घटनाको सत्य तथ्य विवरण संकलन गरी अनुसन्धानको काम भइरहेकाले स्वास्थ्य सेवा ठप्प नपार्न अस्पतालका स्वास्थ्यकर्मी तथा चिकित्सकहरूलाई आग्रह गरेका हुन्। शनिबार पाटन अस्पतालमा उपचाररत दुईजना बिरामीको मृत्यु भएको थियो। ललितपुरका 68 वर्षीय कृष्णबहादुर नगरकोटी र ओखलढुङ्गाकी 90 वर्षीय जन्माया राईलाई मृत्यु हुनुभन्दा केही अगाडि लगाइएको सुई मार्फत दिएको औषधिबाट ज्यान गएको आफन्तको दावी छ। दुवैजनाको मृत्युपछि आफन्तले स्वास्थ्यकर्मीमाथि लापरवाही गरेको आरोप लगाउँदै ड्युटीमा खटिएका चिकित्सक र नर्समाथि दुर्व्यवहार गरिएको भन्दै चिकित्सकहरूले सोमबारदेखि अस्पतालको आकस्मिक बाहेक सबै सेवा ठप्प पारेका छन्। स्वास्थ्यकर्मीमाथि आक्रमण भएको 3 दिन बितिसक्दा पनि दोषीलाई कानूनी कारबाही नभएको भन्दै स्वास्थ्य सेवा चिकित्सकले ठप्प पारेका हुन्। मृतकका आफन्तले चिकित्सकमाथि कुटपिट, दुर्व्यवहार र ज्यान मार्ने धम्की दिई स्वास्थ्य सेवा प्रवाहमा दखल पुर्याउने गतिविधि गरिएको अस्पतालको दावी छ। यस्तै रौतहटमा बिरामीको मृत्यु भएको विषयमा प्रहरीले एक स्वास्थ्यकर्मीलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय गरुडाले स्वास्थ्यकर्मी इन्द्रदेव यादवलाई पक्राउ गरेको हो। 20 कार्तिकमा पाठेघरको समस्या लिएर अस्पतालमा उपचार गर्न आएकी गरुडा नगरपालिका 8 की 30 वर्षकी नोर्जन खातुनको अपरेसन गरिएको थियो। तर अपरेसनपछि रक्तस्राव नरोकिएपछि उनको 21 कार्तिकको अपराह्न 4 बजे उक्त अस्पतालले वीरगञ्ज पठाएको थियो। वीरगञ्जको मेट्रो सिटी अस्पतालमा चेकजाँच गराउँदा बिरामीको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। महिलाको उपचारमा संलग्न पाइएका यादवलाई पक्राउ गरेर अनुसन्धान गरेको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी ओम प्रकाश खनालले जानकारी दिए। नेकपा एमाले भूकम्प प्रभावितलाई पारदर्शी, निष्पक्ष र प्रभावकारी ढंगले राहत वितरण गर्न सरकारको ध्यान आकर्षण गराएको छ। बुधबार बसेको सो पार्टीको सचिवालय बैठकले सरकारलाई यसबारे ध्यान आकर्षण गराएको हो। राहत संकलन भए पनि प्रभावकारी वितरण नभएको बताइएको छ। राहत डम्प भएको, नागरिकहरू चिसोमा भोकभोकै सुत्न बाध्य भएको तथा राहतमा पनि राजनीतिकरण भएको मात्रै होइन, पछिल्लो समय त एक खालको विपद पर्यटन जस्तो विपद हेर्न जाने र सेल्फी खिच्न जाने जस्तो भएको गम्भीर, निष्पक्ष र पारदर्शी ढंगले राहत वितरण गर्न सरकारको ध्यान आकर्षण गराइएको गेवालीले जानकारी दिएका छन्। रौतहटको राजपुर बम काण्डमा अभियोग लागेका हाल पुपक्षका लागि जेलमा रहेका मोहम्मद आतब आलमसँग सम्बन्धित मुद्दाको अन्तिम फैसला आज हुने सम्भावना छ। संविधान सभाको निर्वाचनको अघिल्लो दिन 2064 साल चैत्र 27 गते शेष इन्द्रेशको गोठमा बम विस्फोट हुँदा घाइते तथा मृत्यु भएकाहरूलाई इटा भट्टामा जलाइएको आरोप उनीमाथि छ। उनीसहित 11 जना प्रतिवादी रहेको मुद्दाको मिसिल अदालतमा खेलिएको हो। जिल्ला अदालत रौतहटका उद्धव डोडरीका अनुसार सम्भवतः आज मुद्दाको फैसला हुने उनले जानकारी दिएका छन्। जिल्ला सरकारी वकिलले कार्यालयले 2076 कार्तिक 18 गते नेता आलमसहित 11 जना विरुद्ध जिल्ला अदालत गौरमा अभियोग पत्र दायर गरिएको थियो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले केन्द्र सरकारलाई एक महिनाको अल्टिमेटम दिएका छन्। उनले प्रहरी संयोजन लगायतका अधिकार प्रत्यायोजन गर्न ढिलाइ गरेको भन्दै अब एक महिनाभित्र माग पूरा नगरे सशस्त्र आन्दोलन गर्ने चेतावनी दिएका हुन्। मुख्यमन्त्री यादवले यसअघि नै काठमाडौँमा आएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर आफूहरूको माग पूरा गर्नका लागि दबाब दिएका थिए। तर प्रधानमन्त्री दाहालबाट कुनै सुनवाई नभएको कारण सर्वदलीय बैठक राखेर दबाब दिने निर्णय गरेको छ। जनकपुर धाम स्थित मधेस भवनमा प्रदेश सरकारले पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने जानकारी गराएको हो। निजामती ऐन र प्रहरी संयोजनका लागि संघीय सरकारलाई एक महिनाको अल्टिमेटम दिने निर्णय भएको मुख्यमन्त्री यादवले जानकारी दिएका छन्। उच्च अदालतका न्यायाधीशहरूको रोल क्रममा फेरबदल ल्याउने गरी भएको न्याय परिषद नियमावली संशोधनमा नेपाल बार एसोसिएसनले पुनः आपत्ति जनाउँदै प्रधान न्यायाधीशको ध्यान आकर्षण गराएको छ। बुधबार बारले प्रधान न्यायाधीशलाई ध्यान आकर्षण पत्र बुझाउँदै माग पूरा नभए आन्दोलन गर्न सम्मको चेतावनी दिएको हो। न्याय परिषदले 2080 असोज 1 गते राजपत्रमा एक सूचना प्रकाशित गर्दै न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन 2080 जारी गरेको थियो, जहाँ न्याय सेवाका मुख्य रजिस्ट्रार उच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त भएमा पहिलाका मुख्य रजिस्ट्रार भन्दा पछिको रोल क्रममा रहने व्यवस्था गरिएको थियो। त्यसैगरी न्याय सेवाको सचिव उच्च अदालतको न्यायाधीशमा नियुक्त भएमा र ती व्यक्ति सचिव पदमा नियुक्त भएको मितिभन्दा पछाडि कुनै व्यक्ति उच्च अदालतमा न्यायाधीशमा नियुक्त भएको भए ती व्यक्ति भन्दा अगाडि रहने व्यवस्था गरिएको थियो। सोही व्यवस्थाकै कारण यसअघि वरीयताको 74औं नम्बरमा रहेका राजन भट्टराईलाई मुख्य रजिस्ट्रार पछिको रोल क्रममा ल्याई उच्च अदालत पोखराको कामु मुख्य रजिस्ट्रार बनेका थिए भने केही न्यायाधीशको मर्यादा क्रममा फेरबदल आएको थियो। तर नेपाल बार एसोसिएसनले भने न्याय परिषद नियमावली संशोधनप्रति आपत्ति जनाउँदै आएको थियो। एक 19 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा कराते प्रशिक्षक विराटनगरका विनोद राउत र सुरज सुवेदीलाई जनही 8 वर्ष कैद सजाय निर्धारण गरेको छ। मोरङ अदालतका न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले राउत र सुवेदीलाई 8 वर्ष कैद र जनही 3-3 लाख रुपैयाँ जरिवाना तोक्दै फैसला गरेको हो। जबरजस्ती करणी मुद्दामा 7 वर्ष र सामूहिक बलात्कारमा 1 वर्ष थप गरी दुवैजनालाई 8 वर्ष कैद सजाय निर्धारण गरिएको मोरङ अदालतका सूचना अधिकारी ओमराज सुवेदीले जानकारी दिए। विराटनगर महानगरपालिका 4 का 50 वर्षीय राउत नेकपा एमाले निकट नेपाल खेलकुद महासंघका केन्द्रीय सचिव हुन् भने अर्का आरोपित सोही स्थानका 50 वर्षीय सुवेदी विराट हेल्थ कलेजका अनुशासन इन्चार्ज हुन्। उनीहरूले सोही कलेजमा अध्ययनरत इटहरीकी 19 वर्षीय छात्रालाई सामूहिक बलात्कार गरेको आरोपमा मुद्दा लागेको थियो। पीडित युवतीमाथि सामूहिक र पटक पटक करणी हुँदै आएको अभियोग पत्रमा उल्लेख छ। पीडितमाथि जेठ महिनामा विराटनगरको मुनाल पथ स्थित विराट होटेलमा सुवेदी र राउतले सामूहिक करणी गरेको बताइएको छ। उनीहरूले युवतीको अश्लील भिडियो बनाई उनीमाथि पटक पटक करणी गर्दै आएका थिए। आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको र उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र राज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ। कानून व्यवसायी समेत रहेकी जानकी पाण्डेले मंगलबार आयोगमा उजुरी दर्ता गरेकी हुन्। उनले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान तथा नातेदारको जीवज्यानको सुरक्षा गर्न माग गरेकी छिन्। 19 माघ 2074मा आफूबीच सामाजिक परम्परा अनुसार बिहे भएको, त्यसपछि एकसाथ बस्दै आएको तर पछिल्लो समय पटक पटक विवाह दर्ताका लागि अनुरोध गर्दा भण्डारीले इन्कार गरेको उजुरीमा उल्लेख छ। विवाह भएको 6 महिनासम्म हाम्रो राम्रो सम्बन्ध थियो। विवाह दर्ता गर्न अनुरोध गर्न थालेपछि सम्बन्धमा दरार देखिन थालेको हो, उजुरीमा भनिएको छ। पछि पारिवारिक रूपमा नातेदार जम्मा भई विवाद समाधानको उपायबारे छलफल गर्दा उहाँले मेरो हत्या गर्ने धम्की दिनुभयो, उजुरीमा भनिएको छ। बीचमा वरिष्ठ अधिवक्ता भण्डारीले विवाह दर्ताको फरम भरेर हस्ताक्षर समेत गरेको तर वडा कार्यालयमा शनाखत गर्न नगइएको, त्यसपछि दुवै पक्षले शनाखत नगरेको भन्दै वडाले बिहे दर्ता गर्न अस्वीकार गरेको उजुरीमा उल्लेख छ। उजुरी अनुसार ज्यान मार्ने धम्की आएपछि जानकीले आफूले शान्ति सुरक्षाको माग गरी जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएकी थिइन्। छानबिनका सिलसिलामा जिल्ला प्रहरी परिषदले बोलाउँदा समेत वरिष्ठ अधिवक्ता भण्डारी प्रहरी कार्यालयमा नगएको उजुरीमा उल्लेख गरिएको छ।
अनुमति नलिई उपल्लो मुस्ताङ पुगेका 6 जना भारतीय नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई अनुमति लिन पोखरा पठाइएको मुस्ताङ प्रहरी प्रमुख डीएसपी भोज पाण्डेले जानकारी दिए। उनीहरूसँग अनुमति पत्र रहेनछ, सशस्त्रले नियन्त्रणमा लिए हाम्रो जिम्मा लगाइयो, हामीले पोखरा फर्काइदियौं उनले भनेका छन्। अध्यागमनबाट भ्रमण अनुमति लिएर मात्रै त्यहाँ जान पाइन्छ। उनीहरूलाई नेचुङ स्थित बीओपीमा प्रहरीले नियन्त्रणमा लिएको हो। लेमाथाङ गाउँभन्दा माथि नेपाली नागरिक बाहेक अन्य देशका नागरिक जान पाउँदैनन्। उनीहरू पहिले नेपालकै नागरिक हुन्, अहिले पूर्ण रूपमा भारतीय नागरिकता लिएका कारण नेपाली मूलका भए पनि फर्काइएको हो। सत्तारूढ नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले मूल्य वृद्धि र कालोबजारी रोक्न माग गर्दै नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई ज्ञापन पत्र बुझाएका छन्। युवा संघका संयोजक कृष्ण विश्वकर्माको नेतृत्वमा मन्त्री रिजाललाई भेटेर आर्थिक तरलताका कारण राष्ट्रिय संकट आइपरेका बेला कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि र कालोबजारी बढेको भन्दै नेपाल सरकारको ध्यान आकर्षण गराइएको संघका नेता मनोज खत्रीले जानकारी दिए। संघले ज्ञापन पत्र मार्फत रोजगारी सिर्जना गर्नतर्फ पहल नगरेको तथा महँगी नियन्त्रणमा समेत चासो नदिँदा जनाक्रोश चुलिएको सन्दर्भमा बुझ्न विप्लव नगर्न सरकारलाई भनेको छ। युवा संघले जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी खाद्य पदार्थ लगायत अत्यावश्यक सामग्रीको मूल्य संयोजन गरी राहत दिन सरकारलाई 10 दिनको समय दिएको र उक्त अवधिमा माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। यो वर्षको 11 महिना कम अवधिमा लामखुट्टेको टोकाइबाट सर्ने डेंगू ज्वरोले बंगलादेशमा 1400 भन्दा धेरै मानिसको मृत्यु भएको छ भने करिब 3 लाख संक्रमित भएका छन्। स्वास्थ्य सेवा महानिर्देशनालयको पछिल्लो आँकडा अनुसार यो वर्ष डेंगूको प्रकोप चिन्ताजनक अवस्थामा पुगेको छ। नोभेम्बर 8 सम्म कुल 2,83,593 जना संक्रमित भएका छन् भने 1425 जनाको मृत्यु भइसकेको छ। महानिर्देशनालयले यो वर्ष जुलाईमा 204, अगस्तमा 342, सेप्टेम्बरमा 396, अक्टोबरमा 349 र नोभेम्बरमा 77 जनाको डेंगूबाट मृत्यु भएको जनाएको छ। गत महिना 67,759 मानिसमा डेंगू संक्रमण भएकोमा नोभेम्बर 1 देखि 8 सम्म थप 12,418 जनामा संक्रमित भएका छन्। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। समाचारको अन्त्यमा सामाजिक सञ्जालले कसरी हाम्रो खुसी लुटिरहेको छ तपाईलाई जानकारी। सबैभन्दा ठूलो अपराधी त यति बेला फेसबुक भएको छ। त्यसैले धेरैको दाम्पत्य जीवन धरापमा पारिदिएको छ, धेरैलाई घर न घाटको बनाइदिएको छ। हालैको एक तथ्याङ्कले भनेको छ, मोबाइल र सामाजिक सञ्जाल प्रयोगमा नेपालीले भारतीयलाई जितेका छन्। प्रतिशतका आधारमा हेर्दा सामाजिक सञ्जालको प्रयोगमा भारतीय भन्दा नेपालीको संख्या बढी पाइएको छ। हिजो आज सामाजिक सञ्जाल प्रयोग नगर्ने मानिस भेटिन मुस्किल छ। Facebook, Twitter, WhatsApp, Instagram, TikTok लगायतका विभिन्न खालका सामाजिक सञ्जालको प्रयोगकर्ता दिनदिनै बढिरहेका छन्। स्मार्टफोनमा इन्टरनेटको सुविधा भएपछि त मानिसहरू आफ्नो काम धन्दा भुलेर घण्टौं सामाजिक सञ्जालमा भुल्न थालेका छन्। प्रविधिको विकाससँगै विशेष गरी युवाहरू सामाजिक सञ्जालको कुलतमा पनि फँसेका छन्। सामाजिक सञ्जालले हाम्रो दिमागलाई नराम्रोसँग असर गरेको छ। यदि तपाईले सामाजिक सञ्जालमा कुनै खानेकुराको तस्बिर देख्नुभयो भने यसले भोक बढाउँछ, उक्त खानेकुरा खाउँ खाउँ लाग्छ वा गलत समयमा भोक पैदा गर्न सक्छ। यसैगरी सामाजिक सञ्जालले मानिसको खुसीमा पनि असर गर्छ। सामाजिक सञ्जालको विभिन्न फाइदाहरू छन्। यसले हामीलाई विश्वको कुनै पनि कुनामा भएका व्यक्तिसँग जोडिन सहयोग गर्छ। यसले मानिसको शारीरिक दूरीलाई पनि भुलाउन मद्दत गर्छ। तर सामाजिक सञ्जालमा घण्टौं भुलिरहने बानीले तपाईलाई ठूलो समस्यामा पनि पर्न सक्छ, जसको कल्पना पनि गर्न सकिँदैन। यसैले सामाजिक सञ्जालको लत लाग्न भन्दा पहिले थोरै सावधान रहनुहोस्। वैज्ञानिकहरूले गरेका अध्ययनका अनुसार सामाजिक सञ्जालले हाम्रो दिमागमा महत्त्वपूर्ण प्रभाव पार्छ। यसले हाम्रो सोच्ने क्षमतामा पनि असर गर्छ। सामाजिक सञ्जालले दिनचर्या र बानीहरूलाई बदल्छ। यसले कुनै व्यक्तिलाई भावनात्मक रूपले दुःख पनि पुर्याउन सक्छ। यदि तपाई सामाजिक सञ्जालको लतमा फसिसक्नु भएको छ भने यसले तपाईको खुसीलाई खोस्न सक्छ। सामाजिक सञ्जालले मानिसलाई आत्मनियन्त्रण गुमाउन बाध्य बनाउँछ। यसले मानिसलाई आवश्यकता भन्दा धेरै पैसा खर्च गर्न प्रेरित गर्छ। सामाजिक सञ्जालको लतमा फसिसकेका मानिसहरूमा यस्तो हुन्छ। यसै कारण तपाई अन्तिममा हताश महसुस गर्नुहुन्छ र असन्तुष्ट रहनुहुन्छ। नतिजा स्वरूप तपाईको खुसी हराउँछ। आजभोलि धेरैजसो मानिस आफ्नो अहंकारलाई पूरा गर्न सामाजिक सञ्जालको उपयोग गर्छन्, जसको कारण उनीहरू आफूले के गरिरहेको छु त्यो वास्तविकता होइन भन्ने भुल्छन्। यसपछि वास्तविकतासँग जब मानिसको सामना हुन्छ त्यतिखेर उनीहरू दुखी हुन्छन्। हामी धेरैजसो आफूलाई अरू मानिससँग आफ्नो तुलना गर्ने गर्छौं। यस्तो बानीले पनि हामीलाई दुखी बनाउँछ। धेरैजसो मानिसहरू सामाजिक सञ्जालमा अरू मानिसलाई देखेर मानिसको जीवनशैली र उनीहरूको तस्बिर देखेर ईर्ष्यालु हुन्छन्। सामाजिक सञ्जालमा अरूले प्रयोग गरेका सामानहरू देखेपछि धेरैको मनमा आफ्नो साथमा अपर्याप्त चिजहरू रहेको महसुस हुन्छ र उनीहरूलाई धेरै चिजको आवश्यकता छ भन्ने हुन्छ, तर खासमा यस्तो हुँदैन। सामाजिक सञ्जालमा अरूको जीवनलाई देख्दा उठ्ने भावनाले तपाईको खुसीलाई प्रभावित गर्छ। धेरै मानिसले आजभोलि सामाजिक सञ्जालको कारण आफ्नो आत्मविश्वास वा आत्मसम्मान गुमाउँछन्। एक अध्ययनका अनुसार फेसबुकमा घण्टौं समय बिताएपछि एक तिहाई मानिसहरूले आफूलाई एक्लो महसुस गर्छन्। उनीहरू निराश र क्रोधित महसुस हुन्छन्। खास गरी यस्तो त्यतिखेर हुन्छ जब उनीहरूले आफूलाई अरूसँग तुलना गर्छन्। जबदेखि सामाजिक सञ्जाल प्लेटफर्ममा मानिसहरूको कुराकानी सुरु हुन्छ त्यतिखेरदेखि उही मानिससँग पनि वास्तविक जीवनमा गरिने कुराकानी पातलिँदै जान्छ। सामाजिक सञ्जालको प्रयोग बढ्दै जाँदा मानिसहरू भर्चुअल प्लेट मार्फत कुरा गर्न धेरै मन पराउन थालेका छन्। यससँगै मानिसहरू बिस्तारै एक अर्काको वास्तविक भावनालाई बुझ्न असमर्थ हुँदैछन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।